ल तपाईँको छलफल सुरु गर्दै गर्दा हुन्छ।
हाम्रो चाहिँ यो
के CCTV camera?
हाम्रो
ओके ल, CCTV क्यामेरा होइन, ट्याक्कै ल म बनाइहाल्नु, पठाइदिइहाल्नु, अहिले म पठाइदिन्छु, अहिले म पठाइदिन्छु एकछिन।
अनि त्यो परिवर्तन त्यो बर्खाले अहिले त्यहाँको तल पनि चौरन ल त्यो चाहिँ त्यहाँ दिनु के अरे अस्ति परिवर्तन नगर्नु भएको थियो नि, हो त्यस्तै
हो र, खोइ निकालेर सेफ्टी स्टुल चाहिँ हो कि बाटी त्यसको सुन्नु हो कि के हो?
हजुर।
ए
अस्ति जुत्ता फाटेको देख्नु भने कि
होइन, जुत्ता फाटेको भन्दा
त्यो लगभग तपाईँको 20 फुट जति होला। त्यो एउटा बर्खा चाहिँ चोक छ, एउटा यताबाट उँधो फर्काइदिने, उँधोबाट एउटा उँभो फर्काइदिने, खासै टाढो पर्दैन दुईटा।
दुईटा त्यहाँ अझै
अनि अर्को फेरि त्योभन्दा माथि छ अर्को माथिल्लो टोलमा, उहाँहरूको टोलमा छ फेरि, त्यहाँ पनि त्यस्तै आवश्यकता छ, चोरी एकदम भइरहेछ कि।
हाम्रो काम भयो नि होइन?
अब हामी
के छ?
हाम्रो काम भयो है। अब हाम्रो
एकदम खुसी छौँ होइन। हाम्रो काम चाहिँ यहाँ आउने बित्तिकै लगत्तै भइरहेको छ, हामीले दुःख पाउनु पाइएन है।
सिसी क्यामेरा चलाउनुहुन्छ, अब योजना एकछिनमा आउँछ।
अब जेसिबी पनि अब व्यवस्था भइसक्यो, सिसी क्यामेरा पनि उहाँहरू पहिलोचोटि अनुगमन गर्नुहुन्छ, त्यसपछि त्यो पनि हामीले पाउने भयौँ।
मेरो सबलाई धन्यवाद।
ढुक्क भएर धन्यवाद।
धन्यवाद। जय हर्क साम्पाङ, जय संस्कृति।
जय हरप्रसाद। ल
यस टोलमा आएकै थिएन।
अनि त्यो ड्रेन चाहिँ ड्रेन श्रमदानबाटै गराउने भने चाहिँ त्यो त्यहाँनिर गर्नुपर्छ त्यो।
तपाईँको उँधोसम्म तलसम्म नि श्रमदान त एकपल्ट हाल्यो भने नि जाली त यहाँबाट दिइहाल्छ, ढुङ्गा टिप्ने हजारौँ मान्छे हुन्छ, त्यो सब बाँध लाग्छ क्या, त्यो गर्नुपर्छ। त्यो सबै सकेपछि
पहिला त्यतापट्टिको।
ल मामा, हामी यहाँ के को लागि आएको भनिदिनु।
आज हामी सानो माग गर्न आएको हो हाम्रो गाउँको लागि सिसी क्यामेराहरू होइन। अनि माथि बाटोमा बाटो अलिकति खराब भएकोले त्यहाँ अलिकति गिटी बालुवा हालेर चाहिँ फुच्चाउनु माग गर्न आएको हो। हाम्रो सरलाई यहाँ भेट्न आएको हो। अब हेरौँ के भन्नुहुन्छ।
ल हुन्छ। अनि हामी चाहिँ यहाँ यति धेरै मान्छेहरू, यहाँ हाम्रो काका हुनुहुन्छ, यहाँ दाजु, प्लस अरू धेरै ठाउँहरूबाट आइराख्नु भएको छ।
अनि कोरियाको भेनाले त तपाईँलाई उपहार
ए हो,
हुन्छ।
पठाइदिनु भयो, भेटेर दिनु भनेर सेफ्टी सुज।
के छ उपहार? हो र, खोइ निकालेर देखाउनु, निकालेर देखाउनु न।
हजुर। दिदीले आएको
सेफ्टी स्टुल चाहिँ हो कि बाटी त्यसको सुन्नु हो कि के हो? ए
अस्ति जुत्ता फाटेको देख्नु भने कि
होइन, जुत्ता फाटेको भन्दा
टोलमा कुदिराख्नुहुन्छ अनि त्यही यो चाहिँ उहाँको तर्फबाट।
तर अलि सानो रहेछ, मैले फेरि अरूलाई गिफ्ट गर्ने बेला
ए
है।
होइन, साइज सोधेर उहाँलाई नै सोधेको थिएँ, दिदीलाई सोधेर
हो र, एनिवेज ठिक छ, खुसी लाग्यो।
एकदम
होइन, यो देखाएर लिनुपर्छ क्या फेरि। यहाँभित्र केही पनि छैन है फेरि, सुन पैसा छैन नि फेरि। यता आउनुहोस्, एउटा फोटो खिचौँ।
ल धेरै खुसी लाग्यो हजुरलाई।
हो नि त, झोलाभित्र त के के आउँछ आउँछ, त्यसले गर्दा देखाउनुपर्छ। हस्, thank you.
Bomb पनि हुनसक्छ होइन, डरेको
त्यस्तो त हुँदैन।
उहाँले चाहिँ
के अरे ऊ के ए ए ऊ कमेन्टबाट हेर्नुभयो होइन?
हुन्छ, उहाँले नि हेर्दै विचार गर्नुभएको थियो, पर्सि आउँदा फेरि।
ए हुन्छ, thank you, thank you.
धन्यवाद।
यो के भन्नुभयो, कहाँबाट भन्नुभयो यहाँले नाम?
हजुर, कोरियाबाट हो।
कोरियाबाट। कसले?
कोरियन पठाउनु भएको खाङ्देछु।
उहाँहरूले।
ए ऊ के अरे मलाई ऊ पठाइदिनु, नाम र ऊ पठाइदिनु ल।
भरे उहाँलाई भन्नुहोस् न है। होइन, त्यो नगर्नु पनि हुन्छ होला।
हजुर, होइन म राख्छु नि रेकर्डमा।
हुन्छ, हस्, हस्।
हस्, thank you. हस्, thank you, thank you. ल
मैले चाहिँ बसाइ सराईको लागि यहाँ हिजो निवेदन दर्ता गरेको थिएँ।
ओके ओके, मैले बुझिसकेँ, बुझिसकेँ।
मामा
के छ त्यहाँ?
त्यो सर त्यो हप्ताको त्यो भत्ता निकाल्नु परेको थियो कि खाजाको।
अच्छा अच्छा, खाजा के के खुवाइन्छ त, के छ त न्युट्रिसन?
खाजा पाइने सर पाइन्छ 12, 14, 15 जनालाई।
हो हो,
हजुर, अनि यो 3 महिनाको भइसकेको थियो।
ओके ओके ओके, बस म हेर्छु सोध्छु खोइ के हो। किन आउनुभयो उता चस्मा लाउने बहिनीहरू? किन आउनुभयो?
रोगको लागि।
ल आउनुहोस्।
हामी चाहिँ त्यो
ल्याउनुहोस्। त्यो एस्टिमेट गर्नु मैले लगाइसकेको छु, एनिवेज ल्याउनुहोस् यहाँ। ल तल हुन्छ। ल तपाईँहरूको छलफल सुरु गर्दै गर्दा हुन्छ।
हाम्रो चाहिँ यो
एकछिन के भयो? ए हिजोको?
हिजो क्या
एक पक्ष
ओके ल, के CCTV camera?
त्यो CCTV camera
हाम्रो
ओके ल, CCTV क्यामेरा
अनि त्यो परिवर्तन मार्गमा हजुर
के पक्ष
होइन
आशा नि त्यो बाटो साह्रै माथि आएको छ क्या।
स्थापनाको लागि हजुर भन्नु नि, हजुर
त्यो डेलिभरी केसहरू साह्रै अप्ठ्यारो छ क्या त्यो माथि गिरिबाको सिरानी क्या त्यो पुलदेखि उँधोको बाटो त्यसो भने चाहिँ त अस्तिको बर्खाले अहिले टेम्पो चलाउनु पाउँदैन।
हिमलाङको भयो। ट्याक्कै ल म बनाइहाल्नु, पठाइदिइहाल्नु, अहिले म पठाइदिएँ, अहिले म पठाइदिइहाल्छु।
ल त्यो चाहिँ तेल दिनु के अरे अस्ति परिवर्तनमा गर्नुभएको थियो नि हो त्यस्तै हो।
एकछिन एकछिन यहाँ बोलाएर पठाइदिएँ। सूचनामा यहाँ आउनु त एकछिन, कहाँ तपाईँ?
त्यो गिटीको लागि
ए त्यताको हो। ल त्यो उता कहाँ छ त्यो अर्को? ए कहाँ छ त्यो अर्को ड्राइभर? यहाँ आओस् एकछिन, जेसिबीको त्यो। पुरानो चाहिँ कहाँ छ? त्यो लेखिदिइसकेँ। अब त्यो डोजरको लागि त्यहाँ केटालाई बोलाएको छु।
ल फेरि यसो कि
यहाँ बस्दै गर्नु, म प्रशासनलाई भन्छु।
ल
यो विपक्षी पनि झिकाइदिनु।
त्यो यहाँ हाम्रो यिनीहरूको बोलाउनु भन्नु, वेट गर्दै गर्नु, म त्यहाँ बैठक छ, 5 मिनट बोलेर आइहाल्छु।
अब हामी त ल अब हामी चाहिँ भित्र बसेर पनि निस्किसक्यौँ हाम्रो कुराहरू सुनाएर। अब यहाँ जेसिबी ड्राइभरलाई बोलाउँदै हुनुहुन्छ।
उसको सँगै
अनि प्लस यहाँ हाम्रो दाजु अनि मामा काका दाजु हामीहरू यहाँ आइसकेको छौँ।
छ दुइटै खोला भन्नु उसको उसले चलाउँछ
अब चाहिँ हामी अलिकति पर्खिरहेको छौँ।
अहिले आएपछि हुन्छ नि डोजर त्यसको नम्बर लगेर तलसम्म चाहिँ गऱ्यो भने साह्रो टेम्पो कुदाउनु अप्ठ्यारो छ।
अशोकको घरदेखि नै मिलाउनु पर्यो। माथि अशोकको घरदेखि मुनितिर नुन छैन, त्यो चाहिँ मिलाएर गिटी बिछाइदिने भनेको क्या। गिटी कहाँबाट ल्याउँछ त्यहाँ मिलाउनुलाई मात्रै थाहा भन्छ कि उसले।
अब ड्युटी त अब त्यो सेफ्टी खोलामा टन्नै छँदैछ। मैले त परिवर्तन मारेर जस्तो हुन्छ बुझे बुझे भने होइन सब मैले त्यसरी गराएको नि त परिवर्तन मारेकोमा। अनि
त्यो एरिया त्यो ठुलो बाटोमा अलिकति समस्या चाहिँ के छ भनेदेखि अहिले सबै त्यो एरियामा घरहरू बनाउँदैछ, सबैले गिटी बालुवा त्यहाँ राख्ने ठाउँ बाटो छ, त्यसले चाहिँ अलिकति डिस्टर्ब गरेर
अहिले तलसम्म चाहिँ गऱ्यो भने साह्रो टेम्पो कुदाउनु अप्ठ्यारो छ।
अशोकको घरदेखि नै मिलाउनु पर्यो। माथि अशोकको घरदेखि मुनितिर नुन छैन, त्यो चाहिँ मिलाएर गिटी बिछाइदिने भनेको क्या। गिटी कहाँबाट ल्याउँछ त्यहाँ मिलाउनुलाई मात्रै थाहा भन्छ कि उसले।
अब ड्युटी त अब त्यो सेफ्टी खोलामा टन्नै छँदैछ। मैले त परिवर्तन मारेर जस्तो हुन्छ बुझे बुझे भने होइन सब मैले त्यसरी गराएको नि त परिवर्तन मारेकोमा। अनि
त्यो एरिया त्यो ठुलो बाटोमा अलिकति समस्या चाहिँ के छ भनेदेखि अहिले सबै त्यो एरियामा घरहरू बनाउँदैछ, सबैले गिटी बालुवा त्यहाँ राख्ने ठाउँ बाटो छ, त्यसले चाहिँ अलिकति डिस्टर्ब गरेर
अहिले
आयो भने लिएर आउँछु, उसलाई पठाइदिन्छु, तपाईँ दुईजना उता जानु, अन्त दिदी जानु न।
दाजु अब कहाँ गएको हामी?
के पास
पास।
यो हाम्रो सिसी क्यामेरा दिने कुरा पक्का भयो।
हजुर।
त्यहाँपछि सूचना कार्यालयमा गएर
ए ल अब चाहिँ हाम्रो यहाँ सूचना कार्यालयमा पेस गर्नुपर्ने होला, सूचनामा जानकारी गराउनु पर्ने होला। अनि हामी यतातिर लाग्दैछौँ अहिले चाहिँ।
कता पऱ्यो
सूचना शाखा यतै यतै देखाउनु भयो, खोज्दैछौँ। ल अब चाहिँ हामी यहाँदेखि पसेको थियौँ, अब सूचना शाखापट्टि आइँदैछ। पसिसक्नु भयो बाबु। सूचना प्रविधि शाखा।
हामीलाई चाहिएको चाहिँ अहिले तत्काललाई चाहिँ देवीगाउँको त बरगाछी छ कि त्यहाँ चाहिँ मोटरसाइकल
सिरानी।
वाडा कार्यालयदेखि कता हो?
त्यो काठेपुलदेखि सिधै गइन्छ नि, काठेपुल थाहा छ हजुरलाई? काठेपुल भन्छ नि, यो निरञ्जन बस्तीबाट ठक्क गइन्छ।
हजुर सर।
लोकेसन बुझ्नु।
लोकेसन भनेको निरञ्जन बस्ती
बाजगरा हुँदै माथि
पहिलाको काठे पुलबाट सिधै माथि
देवी गाउँ भन्छ बर्गासी। तपाईँले चारवटा क्यामेराको लागि इस्टिमेट गर्नु भन्नुभएको छ मेयर साहबले।
चारवटा भन्यो, तर हामीले चाहिँ छवटा भनेको थियो।
जे होस्, म तपाईँलाई सामान दिँदा जुन हुन्छ नि च्यानल, 8 च्यानल पालिदिन्छु, पछि त्यसमा चार्ज थप्न मिल्ने गरी। पछि त्यसो भयो भने तपाईँहरू आफ्नो पनि क्यामेरा र तारको त लाग्ने होला, एक सिस्टम बसिसक्नु भयो होइन। अरू पनि त्यस्तै गर्नु परेको छ। कति डिस्टान्समा होला लगाउनु पर्ने, कति टाढासम्म यहाँबाट भन्नाले जुन ठाउँमा लाउनुहुन्छ नि कति क्षेत्रमा लगाउनु पर्ने?
यहाँबाट? त्यो क्षेत्र त अब अलग्गै भनौँ न, त्यो
300 फुट माथि दुईटा लाग्छ।
डिस्टान्स भनेको टाढा।
हजुर।
ए त्यो चाहिँ लगभग तपाईँको 20 फुट जति होला। त्यो एउटा बर्गासी चोक छ, एउटा यताबाट उँधो फर्काइदिने, उँधोबाट एउटा उँधो फर्काइदिने, खासै टाढो पर्दैन
दुईटा त्यहाँ अझै।
अनि अर्को फेरि त्योभन्दा माथि छ अर्को माथिल्लो टोलमा, उहाँको टोलमा छ फेरि, त्यहाँ पनि त्यस्तै आवश्यकता छ, चोरी एकदम भइरहेछ कि।
त्यही त, यो ठाउँदेखि त्यो ठाउँको बिचको दूरी कति हो?
त्यस्तै
300-400 मिटर,
300-400 मिटर, 400 मिटर चाहिँ होइन, 300 मिटर होला
लगभग।
कति पोल जति छ? कति पोल?
पोल तपाईँको 7-8 पोल होला। 7।
ठिकै छ, हामी आउँछौँ कि
दुईवटा चाहिँ नजिक नजिकै पर्छ, तपाईँहरूले अनुगमन गरिदिनु
हामी आफै आएर हेर्छौँ।
ल, हाम्रो काम भयो नि होइन? के छ?
हामी खुसी छौँ होइन। हाम्रो काम चाहिँ यहाँ आउने बित्तिकै लगत्तै भइरहेको छ, हामीले दुःख पाउनु पाइएन है।
सिसी क्यामेरा चलाउनुहुन्छ, अब योजना एकछिनमा आउँछ।
अब जेसिबी पनि अब व्यवस्था भइसक्यो, सिसी क्यामेरा पनि उहाँहरू पहिलोचोटि अनुगमन गर्नुहुन्छ, त्यसपछि त्यो पनि हामीले पाउने भयौँ।
मेयर साहबलाई धन्यवाद।
ढुक्क भएर चाहिँ धन्यवाद।
जय हर्क साम्पाङ,
जय हर्क। ल अब हामी चाहिँ यहाँनिर आएर उहाँलाई केही कुरा राख्नु बित्तिकै काम चाहिँ हाम्रो एकदमै फटाफट भएको छ अनि एकदम हामी खुसी भयौँ। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। सो अब जेसिबीको ड्राइभरलाई भनिदिइसक्नु भयो नि?
पऱ्यो त्यो बेला। कहाँ केन्द्र नेतालाई बजेट पर्खिन काम नगरेर
अब त त्यो सिस्टम त हराउँछ।
तालामाथि ताला, तालामाथि ताला, समुदायले पर्खिनै गर्नु। अब त्यो फोन आउँछ, उनीहरूको फोन आउँछ, अनि रेडी भयो भने गराङ गुरुङ गरिहाल्छ क्या। मैले तल पर्खेको मार्ग तल देखाएको काम हो नि त। अब क्यामेरा अलिकति देवी गाउँमा आउनु पऱ्यो।
8 वर्ष मलाई झोले पनि।
ल अब हामी चाहिँ यहाँ नगरपालिकादेखि फर्किँदैछौँ।
अब होइन
टक्क।
एकदम काम सफल र आशावादी सहित मेरो साथले हाम्रो कुरालाई सुनिदिनु भयो, हाम्रो जनताको आवाजलाई सुनिदिनु भयो, धन्यवाद दिँदै अब हामी घरतिर लाग्छौँ।
हामी घरतिर लाग्दैछौँ।
त्यहाँ चिया पानीहरू खाएर पुग्नुपर्छ होला हो।
ल हाम्रो कुराहरू पनि सफल भयो।
दाइलाई चाहिँ पर्खिनु।
उहाँले एकैछिनमा सबैजनालाई बोलाएर पनि भनिदिइसक्नु भयो। अब जेसिबी पनि पठाउनुहुन्छ होला त होइन?
जेसिबीसँग त आउँछ ड्राइभर।
ल जेसिबी पनि पठाइसक्नु भएको छ। अनि सिसी क्यामेराको लागि हामी विशेष गरी आएको थियौँ, त्यो पनि सफल भइसक्यो। अनि उहाँको अनुगमन टोली आएर टक्क राखिदिनुहुन्छ अरे। अनि अब चाहिँ हामी यहाँबाट टक्क फर्किँदैछौँ नगरपालिकादेखि।
हाम्रो बुढीले चिठन हुनुहुन्छ। यसो एक एक कप चिया खाउँ कि?
चिया खाएर चुरौँ न।
अन्त चिया खाउँ
म पनि यता के अरे बिजी अफिस जानुपर्ने छ कि।
ए ल, यसमा जाउँ, यसमा।
जाउँ न चिया खाउँ न।
एउटा उपलब्धि भयो।